हेलो, गुड मर्निङ सबैजनालाई, welcome हाम्रो च्यानलमा सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी फेरि यहाँ हिँड्दै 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 मर्निङ वाक गर्दै आएको। हाम्रो घर अलिकति ओर 10-15 मिनट ओर चाहिँ हामी खोलामा के गरेको, खोलामा माछा मारेको हो कि के हो,
कस्तो सङ्लो पानी क्या, यहाँ माथि पहाडबाट पुरा पानी आएको छ होइन। यसपालि सबैभन्दा धेरै ठुलो बाढीहरू आएर हेर न यहाँ कहाँ बिल बनाइदिएको।
कति सङ्लो पानी है।
यहाँ रुखहरू हेर, यहाँ कत्रो कत्रो रुखहरू लडाएको छ माथि हेल होला, यहाँ यत्रो यत्रो ढुङ्गाहरू पसायो हेर न पल्टाएर है।
उ त्यो रुख सबै ढलाएछ भलले क्या अस्ति।
कत्रो भेला आएको थियो यहाँ, माथि माथि पुगेको थियो नि त भेल त होइन। पहिले आउँदाखेरि देखेको नि त, हामीले भिडियो बनाएको छ नि त पहिले।
त्यो भल कस्तो भल थियो, अहिले चाहिँ पानी सुकेर अलिकति उ भयो।
तर कति भयो, एक महिना अगाडि होला है, अझैसम्म पनि उ भएको थियो।
एक महिना भयो।
एक महिना अगाडि यहाँ कत्रो भेला आएको थियो होइन। कति फेरि लामो समयसम्म आइरहेको थियो क्या, कति 2 हप्तासम्म पानी पऱ्यो।
यो रुखहरू सबै लडाएको। एक हप्ता दुई हप्ता त होइन, एक हप्ता पऱ्यो।
एक हप्ता कहाँ त्यो महिनाभरि परेको थियो नि त, त्यो रोकिँदै पर्दै गरेको एकैचोटि नरोकिन्जेलसम्म त एक हप्ता परेको थियो। रोकिँदै गर्दाखेरि त 2 हप्ता त फुल आएको थियो नि त। यहाँ न अब यत्रो यत्रो छ, उहाँ परसम्म ऊ आएको थियो क्या। अनि यहाँ चाहिँ माछा छ कि भनेर हेरेको, कस्तो सफा पानी होइन, त्यो माथि पहाडबाट झरेको हो नि त यो ढुङ्गा। यो ढुङ्गा हाम्रो खोलातिरको जस्तो होइन नि त यो, त्यो ढुङ्गै ढुङ्गा छ होइन।
माछा त छैन यहाँ।
अनि यो पानी चाहिँ सफा खाउँ खाउँ जस्तो छ, हेर्दा हेर त पिउन खाले।
यो पानी चाहिँ सबै बगेर उता जान्छ है, समुद्रमा मिल्छ है।
अब यहाँ एउटा नजिकै छ समुद्र, यहाँ माथि नजिकै छ पहाड होइन।
नजिकै
यहाँ हामी चाहिँ यो पहाडको फेदीमा छौँ नि त। अनि पानी परेकोहरू सबै यहाँ भेल आउँदाखेरि त थामी नसक्ने हुन्छ। भन्दा पनि यसपालि चाहिँ यस धेरै नै धेरै नै आएछ है।
सबै लडाएको क्या। दाउरा त कम्ता रहेन रहेछ हौ। नेपालमा भए त यो सब दाउरा हिँड्थ्यो।
यहाँ यति यत्रो बगाएर यहाँ मुनि पुगेछ क्या, यत्रो थिएन नि त, यहाँ माथि माथि थियो होइन, यति थियो।
यहाँ हेर्नु, यहाँ हेर्नु दाउरा हेर्नु, रुख लडाएर
यी यतातिर अब ल हेर त कति कति गहिरो कत्रो आएछ त बाढी, त्यत्रो गहिरोदेखि यहाँसम्म आएछ पानी।
ठुलो आएको
यत्रो यत्रो रुखहरू ढालेको छ यहाँ, यहाँसम्म आएको रहेछ पानी।
बाढी त ठुलो।
यहाँ हेर न, म त झन्डै लडेँ। यहाँ त हाम पाएको पनि आएको होला नि, यता हेर न बाढी नै आएको हो नि त है।
यहाँसम्म झरेको छ।
ल
यहाँ हेर्नु नि कति चाहिँ खेसरी छ।
तिमीले खेसारी देख्यौ?
खेसरी साग त टिप्नु टिप्नु लाग्छ।
यताबाट हिँड, यताबाट, यता ठुलो भेला आयो यहाँ है। अनि यसपालि चाहिँ हामीलाई होइन बुढी ऊ पनि गरेको थियो नि त, धेरै म्यासेजहरू गरेको थियो होइन। अनि तिम्रो काम पनि बन्द भएको थियो नि, यो धेरै पानी पर्ने देखाएको थियो र
यसपालि धेरै धेरै पानी पऱ्यो।
यस्तो हालत छ है यहाँ चाहिँ। र हामी चाहिँ प्राय बिहान अलिक लामै वाक गरिन्छ। खासमा चाहिँ बुढियाको छुट्टी भएको दिन चाहिँ निकै लामै मर्निङ वाक गरिन्छ।
मेरो छुट्टी सक्यो आज।
अरू बेला चाहिँ म सर्टबट गर्छु, छोरीलाई स्कुल पुर्याएर छिटै घर प्रायः खोलातिर गएर आइन्छ। मेरो बुढीको छुट्टी हुँदाखेरि चाहिँ हामी लामो यात्रा गर्छौँ। आज हामी कहाँ आइयो त बुढिया?
आज हामी कता आयो? पोर्तु होइन, नयाँ ओ हेर्नु त खेसरी साग देखाउँछ हेर्नु त।
नयाँ अन्दालुसिया, नयाँ अन्दालुसिया आइयो है। यो खेसरी
यो चाहिँ खेसरी दाल हो, यसको मुन्टा खानुहुन्छ।
यसको मुन्टा पनि खानुहुन्छ होइन।
अब नेपालमा खेसरी दाल आमामा रोप्थ्यो, यहाँ चाहिँ आफै कसरी उम्रेको हेर्नु त।
हेर्नुहोस्, यो परतिर खेती गर्छ कि चराले खाएर आउँछ, अनिखेर यतातिर आएको हो क्या, कुनै हावाले उडाएर आउँछ होइन। यसको मुन्टा चाहिँ सही दामी हुन्छ क्या है।
यति है,
ल हेर्नुहोस् त, यो दाल हो।
कस्तो मिठो हुन्छ यो मुन्टा।
यहाँ त अब खेती गर्छ नि त स्पेनमा त, धान खेती र यो दालहरू धेरै हुन्छ है। अनिखेर
दाल खानु क्या।
सबै खेतीहरू धेरै हुन्छ नि त, अनिखेर आउँछ क्या यतातिर।
मिरामे मिरामे
मिरामी हेलो, मेरो बुढी, म यता भिडियो बनाउँदैछु, मेरो बुढीले पनि यता मेरै भिडियो बनाइदिँदैछ क्या। ल अब हामी वाक गर्दै कता जान्छौँ
कस्तो टिप्नु मन लाग्यो नि खेसरी दाल त।
हो? मेरो बुढीलाई टिप्न मन पर्यो अरे, हामी टाढो आइसकेका छौँ, टिप्नुहुन्न बुढी। अब ल जाउँ, अब हामी अझै पर जान्छौँ, मेन हाइवेमा निस्किँदैछौँ है। बनाइसक्यो बुढी?
कति
मेरो बुढीले यो छोड्नै मन पराएको छैन। के अरे टिपुङ टिपुङ लाग्यो अरे।
खेसारी कस्तो अलिअलि टिप्छु ल,
होइन नटिप भयो, किरा पर्न थालेछ क्या अचारको त।
टुप्पो टुप्पोको मात्रै छैन किरा।
अचारको किरा पर्न थाल्यो भनेर भन्दै थियो नि त, रुबीले टिप्नु छोडेछ भन्दै थियो। टिप्नु हुँदैन किरा पर्छ अचेल त भन्दै थियो। पहिले पहिलेको त्यो थोरै थोरैहरू मात्रै हो क्या। र यतापट्टि पनि यस्तो फ्लाइट यस्तो ऊ छ है। अब यहाँ चाहिँ अलिकति लामो झारहरू भएपछि फेरि ट्र्याक्टरले जोतिदिन्छ कि, अनि प्रायः सफाइ हुन्छ। कति राम्रो कति शान्त छ यो नयाँ अन्दालुसिया पऱ्यो ला कम्पाना। यो खोलादेखि पारी हामी सान पेत्रो कायो मालागा मेरो घर, यहाँ पारी र वारी हो। तर बाटो बाटो आउँदाखेरि चाहिँ टाढो पर्छ क्या, यहाँ सिधा छैन, उहाँ परबाट घुमाएर ल्याउँछ क्या, उहाँ परको पाहाडको फेदी। यो खोलाहरू चाहिँ यो पाहाडहरू यहाँ अलिक सानो देखिन्छ, यो पाहाडहरूबाट आउँछ क्या यो खोला। अब फेरि हामी लाग्दैछौँ।
ल यहाँनिर कति धेरै फुलबारीमा आइपुग्यौँ हामी। ए यो चाहिँ मान्छनिया,
मान्छे यो चियाहरू पनि बनाउँछ कि यसको, म यसको ग्रिन टी खान्छु कि प्रायः चियाहरू होइन।
यसको सुकाएर चिया होइन, चियाहरू
यस्तो दामी छ, हेर त कति छ यो आफै उम्रिन्छ यो अब फेरि फल्छ।
कति धेरै नि। यो आफै यो रोपेको होइन नि,
यसको खेती त हुन्छ कि, यो पनि चराहरूले खाएर ल्याएर यता ओरेको होला, बिस्तारै बिस्तारै यस्तो झ्याङ भएको छ कि।
खेती पनि गर्दो रहेछ यसको। यसको खेती गर्छ नि नेपालमा पनि गर्दो रहेछ।
म अस्ति आउनु पर्यो भन्दै थिएँ कि यहाँ टाइमै भएन, अनि तिम्रो पनि छुट्टी भएन।
यो कति धेरै छ नि ल।
यो कस्तो राम्रो थियो क्या, यहाँ त गाईबस्तु चराइदियो नि त, यहाँ हेर्नु न सबै भाँचेर होइन, कस्तो दामी थियो यहाँ त सबै।
गाईगोरु
यो यहाँ हेर सबै गाईबस्तुहरू चराएर ए कहाँसम्म छ ल हेर है।
पुरा गाईगोरु हिँडेको कति धेरै रहेछ
तर यो रोपेको होइन, यो आफै हुँदैन ल हेर, चारपट्टि हेर।
आफै उम्रेको। यसको खेती गर्दो रहेछ नि नेपालमा पनि, थाहा छ?
खै नेपालमा चाहिँ कुन यहाँ चाहिँ गर्छ।
मैले देखेको थिएँ,
नेपालमा मैले कहाँ टिकटक केमा देखेको थिएँ, फोटो खिच्नेहरूले सबै मारिदिएर होइन।
झापातिर देखेको। झापातिर।
तर यहाँ चाहिँ गाईबस्तुलाई लतारेर यस्तो भएको छ है।
आमामामा कति धेरै।
मेरो यति यति आउँछ यहाँ
हाम्रो मम्मीले पनि नेपालमा रोप्नु भएको थियो यो चिया खानलाई राम्रो हुन्छ भनेर, एक बोट लाउनु भएको थियो, कति धेरै थियो।
हो। यस कति रमाइलो छ के है। परतिर जानु पर्थ्यो, परतिर मैले अस्ति त्यो परतिर त्यो हनीहरूको त्यो डब्बा राखिदिएको रहेछ क्या, थुप्रो छ।
फुल फुलेर अबे काँडा रहेछ।
यो काँडाले घोच्दियो के।
पयालै भयो आधी जोवन, मायालाई भयो आधी जोवन मायालाई।
यो त कस्तो राम्रो फ्लावर कलर के, यो पनि दुई तिन थरीको कलर हुन्छ क्या
फुल फुलेर पयालै भयो आधी जोवन मायालाई।
ल है। यस्तो आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तैमा खोला र यो फ्लोरको बनाइयो है।
आजको हाम्रो यात्रा चाहिँ यहीँ आएर, हाम्रो डेस्टिनेसन चाहिँ यहीँ थियो होइन,
टुङ्ग्यो यहाँ। हामी चाहिँ यहीँ आउने भनेर पनि आएको थियौँ, तर खोला बाढी घटेछ, त्यहाँ पनि यसो हेरियो।
यहीँ आउनु पर्ला भनेर आएको। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। ल हाम्रो च्यानललाई like comment share subscribe गरिदिनु नभुल्नु होला साथीहरू।
हस् त, बाई by, हाई।
हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, see you in another video.